कार्यक्रम मार्गदर्शन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म प्रस्तोता दीपक पाठकको हार्दिक नमस्कार। देश र जनताका लागि मार्गदर्शन गर्नु यो कार्यक्रमको मुख्य उद्देश्य रहेको छ। समृद्ध नेपाल, सुखी नेपाली र सकारात्मक पत्रकारितामा हामी केन्द्रित हुनेछौँ। भनिन्छ जित्नेले छुट्टै काम होइन, हरेक काम छुट्टै ढङ्गले गर्छ भन्ने यो एउटा सफल मानिसहरूको कथन हो। यो कार्यक्रममा हामी विशेष गरेर कुराकानी गर्छौँ र त्यसमा सत्य र तथ्यमा आधारित कुराकानी गर्छौँ र त्यसले देश, जनता र समाजलाई मार्गदर्शन गरोस् भन्ने हाम्रो कार्यक्रमको मूलभूत उद्देश्य पनि हो। र हामी यस कार्यक्रममा विशेष गरेर विभिन्न विधाका विज्ञहरूलाई स्टुडियोमा आमन्त्रण गरेर कुराकानी गर्ने गरेका छौँ। सोही क्रममा आज हामीले संसदको कानून, न्याय तथा मानव अधिकार समितिका सभापति एवं नेकपाका नेता माननीय कृष्णभक्त पोखरेल हुनुहुन्छ। उहाँ चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित माननीय पनि हुनुहुन्छ र उहाँ संविधान मस्यौदा समितिको सदस्य पनि हुनुहुन्थ्यो। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद दीपकजी, धेरै धेरै धन्यवाद।
जस्तो लकडाउनलाई कसरी सदुपयोग गर्नुभयो यहाँले, र यो लकडाउन, यो कोरोना भाइरस के हो र यसले नेपाललाई सिकाएको पाठ के हो?
दीपकजी, मानव जातिले नै पहिलो पटक विश्वव्यापी रूपमा बिहोरेको सङ्कट हो यो। प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्धले खास ठाउँमा गम्भीर प्रकारको समस्या पार्यो। स्पेनिस फ्लूले पनि झन्डै 5 करोडभन्दा बढी मान्छेको जिउज्यान लिएको रहेछ। तर विश्वव्यापी रूपमा प्रभाव परेको चाहिँ सबभन्दा ठुलो महामारी हो हाम्रो मानव जातिको सभ्यतामा। त्यसकारणले अब कोभिडको प्रभाव स्वाभाविक रूपमा नेपाल जस्तो अल्पविकसित देश, समृद्ध राष्ट्रहरूको पनि तयारी थिएन। अमेरिका जस्तो देशमा मास्क पर्याप्त थिएन जतिखेर कोभिडको समस्या देखा पर्यो। हामीले पहिलो पटक हाम्रो कोभिड बिरामीलाई यहाँ टेस्ट गर्न नसकेर हङकङमा लगेर टेस्ट गऱ्यौँ। एउटा यो विषम परिस्थिति थियो। आज मुलुकमा 40 ठाउँमा राज्यका तर्फबाट कोभिडको टेस्ट हुने प्रबन्ध गरेको छ। राज्यले सबै नागरिकको कोभिडको टेस्टको जिम्मा लिएको छ। अहिले केही थोरै पछिल्लो समय प्राइभेटलाई दिएको छ, अन्यथा राज्यले नै यो बिचमा गर्यो। अब यो सङ्कटको घडीमा हामी स्वाभाविक रूपमा जनताका प्रतिनिधि, जनताका भावना प्रतिबिम्बित गर्ने पात्रहरू हौँ हामी। सार्वभौम अधिकार त जनतासँग हुन्छ। जनताले हामीलाई मत दिँदा दुईटा कुरा भनेर दिएका हुन्छन्। एउटा, मेरो रक्षा गर, मलाई अप्ठ्यारो पर्दा मेरो अभिभावकत्व गर। दोस्रो, देश बनाऊ अथवा समृद्ध नेपाल, खुसी नेपाली बनाऊ भनेर दुईटा कुरा भनेर हामीलाई त्यो लाइनमा बसेर लामबद्ध भएर मत दिने हो। त्यस नाताले र अहिले यति बेला एउटा सत्तारूढ पार्टीको, रुलिङ पार्टीको सांसद, रुलिङ पार्टीको नेता भएको नाताले नै जनतासँग एकाकार हुने कुरा नै प्रमुख कुरा रह्यो। र म अधिकांश समय, 90% समय मेरो निर्वाचन क्षेत्र चितवनमै बसेँ र चितवनमा जनप्रतिनिधिको भूमिकालाई कसरी क्रियाशील गर्न सकिएला भनेर मैले सङ्घीय प्रदेशमा निर्वाचित सांसदहरू सबैको एउटा सल्लाहकार समिति, मेरै नेतृत्वमा सल्लाहकार समिति बनाइयो। त्यो सल्लाहकार समितिका माध्यमबाट जनप्रतिनिधिहरूलाई परिचालित गर्ने, स्थानीय तहले गरेको कामलाई सहजीकरण गर्ने, स्थानीय तहमा अहिले जो साथीहरूले काम गर्नुभएको छ कि वर्दी बिनाका पुलिस सराबर भएर अहोरात्र हजारौँको सङ्ख्यामा, हामीसँग कहीँ क्वारेन्टाइन भन्ने त थिएन, त्यो शब्द पनि हामीलाई राम्रोसँग जानकारी थिएन। हामी प्रत्येक वार्डमा पब्लिक क्वारेन्टाइन पुर्याइयो। कहीँबाट दाजुभाइ दिदीबहिनी आएका छन् भने उनीहरूलाई त्यहाँ लगेर राख्ने, खानपिन प्रबन्धदेखि लिएर त्यहाँनिर खाटको प्रबन्ध थिएन, त्यहाँनिर झुलको प्रबन्ध थिएन, ती सबै चिजसँग हामी जोडियो। म आफै पनि कतिपय ठाउँमा पब्लिक क्वारेन्टाइनमा गएर खाटको प्रबन्ध गरिदिने, कतिपय ठाउँमा अरू प्रबन्ध गर्ने, यस हिसाबबाट जनताका दुःख सुखसँग प्रत्यक्ष रूपमा हाम्रो पार्टीले निर्देशन पनि दियो। सम्माननीय प्रधानमन्त्रीजी र पार्टीका श्रद्धेय दुवै अध्यक्षले सबै जनप्रतिनिधिहरू जनताका दुःखमा एकाकार भएर तपाईँहरू लाग्नुहोस् भनेर निर्देशन दिएका कारणले म जनताकै बिचमा रहेर अस्ति बेलुका मात्रै दीपकजी काठमाडौँ आएको हो।
हजुर, अब जस्तो यो लकडाउनको बेलामा समितिको बैठकहरू बस्यो कि बसेन?
दीपकजी, मैले कोभिडकै केन्द्रीकृत गरेर 3टा बैठक मैले बसाएँ र 2टा बैठक चाहिँ हाम्रो भर्चुअल पनि कोभिडसँगै केन्द्रीकृत गरेर हामीले भर्चुअल बैठक पनि 2टा गरेर 5वटा बैठक त हामी कोभिडसँग सम्बन्धित गरेर प्रारम्भका दिनमा हामीले जे निर्देशन दिएका थियौँ, हामीले के भनेका थियौँ भने कि सबै PCR विधिबाट परीक्षणलाई गरियोस् र यो विस्तार गरियोस्।
हजुर
सातै प्रदेशमा कम्तीमा डेडिकेटेड हस्पिटल, हामीसँग एउटा पनि सङ्क्रामक रोगको उपचार गर्ने टेकुमा बाहेक कुनै अस्पताल थिएन। सातै प्रदेशमा मिनिमम चाहिँ डेडिकेटेड हस्पिटल बनाइयोस् भने आज सातै प्रदेशमा छन् र त्योभन्दा बढी सङ्ख्यामा चाहिँ अब जस्तो यो प्रदेशमा भन्नुहुन्छ भने त 7-8वटै 3 नम्बर प्रदेशमा चाहिँ डेडिकेटेड हस्पिटल छन् र सबै प्रदेशमा डेडिकेटेड हस्पिटलहरू पुगेका छन्। PCR को परीक्षणलाई व्यापकता बनाउने काम सरकारले गरेको छ र हामीले अरू पनि आइसियु भेन्टिलेटरका कुरा पनि हामीले उठायौँ कि अहिले अब त्यहाँ केही मिडियाहरूमा के आएछ भने सङ्ख्या 10,000 भन्यो, त्यस्तो हाम्रो भनाइ होइन। हामीले सरकारलाई तयारी चाहिँ त्यो दिशातर्फ गरौँ है। एउटा आइसियु एउटा भेन्टिलेटर थप्नु भनेको त्यहाँनिर मानव स्रोत पनि थप्नु पर्ला, त्यहाँनिर बिल्डिङ पनि बनाउनु पर्ला, यो सबै तयारी चाहिँ अब राष्ट्रले गर्नु पर्यो। 8-10 हजारको तयारी अहिले हामीसँग करिब करिब 2,000को हाराहारीमा छ। हामीसँग आजका मितिमा सरकारी चिकित्सक भन्नुहुन्छ भने 2,000 भन्दा कम छ सरकारी चिकित्सक। यो हो नि त हाम्रो यथार्थ धरातल। यो यथार्थ धरातलमा आज सरकारले जो अहोरात्र खटेर आज मानव अहिले जो सङ्ख्या हामीसँग छ कि कोभिडको प्रभावित सङ्ख्या र विश्वमा अरू देशको यो प्रभावित सङ्ख्यामा मृत्यु त्रिबल चौरल पचबलसम्म छ, तर हाम्रो त्यो ढङ्गको छैन। र कुनै न कुनै रोग लागेका मान्छे त्यसमा कोभिड भयो भने मृत्यु भएको नै पाइन्छ। 1.1% बाहेक 99.9%मा जो सफलता हामीले हासिल गरिरहेका छौँ नि, यसमा सरकारको मेहनत, जनप्रतिनिधि, स्थानीय तह, प्रदेश सरकार सबैले संयुक्त रूपमा हाम्रो प्रयत्न छ र यसमा कुनै हामी पार्टी विशेष पनि छैनौँ। हामी कुनै जिन्दाबाद मुर्दाबाद वा कुनै पार्टी नेकपाले मात्रै यसको नेतृत्व गर्नु, नेकपाले अरू पार्टीहरूलाई पनि हामी सबैलाई समेटेर, जस्तो मेरो सल्लाहकार समूहमा नेपाली कङ्ग्रेसका साथीहरू, अरू राजनीतिक दलका साथीहरू, राप्रपाको पनि त्यहाँ एकजना प्रदेशसभाका मान्य सदस्य हुनुहुन्छ, उहाँहरू सबैलाई समेटेर हामी यो सहयात्रा, एउटा महान यो यात्रा जहाँ जनताको दुःख अप्ठ्यारो परिस्थितिमा यसको विजय हासिल गर्नका निमित्त एकता, स्वअनुशासन र सरकारले बनाएका नियम निर्देशिकाको पालनाबाट मात्रै यसको विजय हासिल गर्न सकिन्छ। र हाम्रा केही परम्परागत औषधिहरू छन्, ती औषधिले पनि यो विरुद्ध लड्नका निमित्त मद्दत गर्दो रहेछ भन्ने कुरा तथ्यहरू प्रमाणित भएको छ। मैले सुने कि किर्तिपुरमा जो आयुर्वेदिक एउटा उसमा आइसोलेसन बनायो, त्यो आइसोलेसनमा राखेका मोरलेस 99%लाई अस्पतालै पठाउनु परेन। यस हिसाबबाट अहिले हामी यो काममा दत्तचित्त भएर लागिरहेका छौँ। दीपकजी,
अब जस्तो अहिले यो कोरोनाको कारणले गर्दाखेरि अर्थतन्त्र चौपट अवस्थामा छ, उद्योग धन्दा कल कारखाना सबै अप्ठ्यारो स्थितिबाट गुज्रिरहेका छन्। यसलाई अलिकति माथि ल्याउन राज्यले के गर्नुपर्छ, तपाईँलाई के लाग्छ? एकचोटि यस विषयमा अलिकति भनिदिनुहोस् न।
हामी जतिखेर सत्तामा आएका थियौँ शून्यमा थियो आर्थिक वृद्धि दर। हामीले दोस्रो वर्षमै 7% भन्दा माथि आर्थिक वृद्धिलाई बढाइसकेका थियौँ। दोस्रो वर्षमा नै हामीले त्यो टार्गेट गऱ्यौँ र तेस्रो चौथोबाट हामी डबल डिजिटलमा हामी जान्छौँ भन्ने लक्ष्यका साथ सरकार अगाडि बढेको थियो। तर दुर्भाग्यवश यस प्रकारको घटना घटित भयो। अब यो परिस्थितिमा राज्य अभिभावक बनेर उद्योग कल कारखाना जस्तो होटल लाइन भनौँ न, भिजिट 2020 थियो, हजारौँ लाखौँ पर्यटक आउलान् भनेर मान्छेले करोडौँ लगानी गर्यो, तर आज त्यो त ठप्प छ नि। अब उनीहरूका लागि 5 इयर्सको चाहिँ मौका दिनुपर्छ कि त्यो तपाईँ लिलाम सिलाम प्रक्रिया केही पनि गर्नु हुँदैन, 5 वर्ष उनीहरूलाई मौका दिनु पर्यो। अरू उद्योग कल कारखानालाई पनि ब्याज, यति बेला कृषि विकास ब्याङ्कले यति खरब आम्दानी गऱ्यौँ भन्नु पर्दैन कि सस्टेन मात्रै भयो हुन्छ। यति बेला म प्राइभेट ब्याङ्कहरूलाई पनि जो अरबौँ रुपियाँ मुनाफा गर्नुहुन्छ, तपाईँहरूले पनि 2-4% मुनाफामा ब्याङ्कहरू चलाउनुपर्छ। मानव जातिकै जीवनसँग, मानव जातिको अस्तित्वसँग लडिरहेको बेला हामी कुनै प्राइभेट ब्याङ्कले यति अरब यति खरब आम्दानी गऱ्यौँ भन्ने कुरा होइन। राज्यले अहिले ध्यान चाहिँ, राज्य आफै व्यापार गर्दैन, राज्यले त आफूले एउटा व्यापारको वातावरण बनाइदिने, त्यसको निगरानी गर्ने र त्यसबाट उठ्ने ट्याक्सबाट जनतालाई सामुदायिक काममा खर्च गर्ने, सामाजिक कल्याणका काममा खर्च गर्ने काम राज्यले गर्छ। त्यस्तो परिस्थितिमा यो हामीले जो समृद्धताको कुरा गरेका छौँ त्यो समृद्धता निजी क्षेत्रको लगानीबाट मात्रै प्राप्त हुन सक्छ। त्यसकारण निजी क्षेत्रको लगानी जुन ढङ्गबाट अहिले ठप्प भएको छ नि, अरबौँ लगानी गरेको ठाउँमा उत्पादनमा जोडिया छैन, कर्मचारीलाई केही न केही पैसा दिन परेको छ। यो परिस्थितिमा हामीले उहाँहरूको लागि ग्रान्टमा जो ब्याज छ त्यो ब्याज केही घटाउने र 5 वर्ष मिनिमम, नत्र 5 वर्षभन्दा घटीले उद्योग कल कारखाना चल्नै नसक्ने, सस्टेन हुनै नसक्ने अवस्था छ। यातायात लाइन भन्नुहोस्, भर्खर एउटा बस कसैले हालेर रहेछ भने त्यो बस त अझै 1-1.5 वर्ष ऊ मुनाफामा जान सक्ने अवस्थामा हुँदैन, अनि कसरी उसले ब्याजमा स्याज तिर्दै जान्छ। त्यसकारण ब्याजको स्याज पनि नलिने, ब्याज लिने, ब्याजको प्रतिशत घटाउने, यस हिसाबबाट हामीले त्यसको लागि 2 खरबभन्दा बढी राज्यले पैसा राखेको पनि छ। त्यसको वितरण समानुपातिक ढङ्गबाट सबै मर्का पर्ने पक्षहरूलाई पुगोस् कि हाम्रो विगतमा विभिन्न प्याक्ट जस्ता परियोजनाहरू आए, किसानको नाममा आए, तर त्यो एउटा प्रपोजल लेखेको 1 लाखसम्म तिरेर लेख्नुपर्ने, अर्थात् टाठा बाठाहरूका लागि मात्रै भयो कि त्यो टाठा बाठाहरूका लागि अनुदान होइन कि आम जनता जो आम उद्योगपति, आम सर्वसाधारण नागरिकका बीचमा पुग्ने कुरामा चाहिँ सरकारले बढी चनाखो हुनुपर्छ।
तर त्यसमा स्पष्ट रूपमा सरकारले अहिलेसम्म बोल्न सकेको छैन। उद्योगपतिहरू त्यही भन्छन्, अहिलेसम्म के हो सरकारको स्पष्ट नीति के हो? हामी त यत्रो अरबौँ लगानी गरौँ, ब्याज करोडौँ तिर्नुपर्छ, हामी त अप्ठ्यारो स्थितिमा छौँ, तर यो ठ्याक्कै यही हो भनेर चाहिँ राज्यले बोल्दैन, त्यस कारणले गर्दा समस्या पर्यो भनेर उनीहरूको एउटा गुनासो छ। यसमा के भन्नुहुन्छ?
होइन, जसो उद्योगपतिहरूको कुरा सुनेर नै सरकारले भोलि 1 गतेबाट कल कारखाना उद्योग धन्दा सबै खोल्ने हिसाबबाट गएको छ, नत्र मानव जातिमाथिको खतरा त अहिले पनि छ नि। तर मानव जाति आर्थिक रूपमा पनि त सस्टेन हुनु पर्यो, चल्न त पर्यो नि, राज्य पनि चल्नु पर्यो। त्यस हिसाबबाट उद्योगपतिहरूका अथवा उद्योग व्यवसायी साथीहरूको कुरा नसुनिएको भन्ने होइन। जहाँसम्म यसको मोडालिटी तयार गर्ने कुरामा अर्थमन्त्रीलाई हामीले पनि धेरै पटक भेटेर भनेको, छिटोभन्दा छिटो त्यो मोडालिटी, ब्याजको मोडालिटी, ऋण तिर्ने कार्यविधि, यो छिटोभन्दा छिटो व्यावसायिकहरूसँग बसे। हामी जसका लागि काम गर्छौँ नि, मैले त कानुन निर्माण गर्दा पनि के भन्छु भने जुन मजदुर वर्गका लागि कानुन निर्माण गर्नु छ भने त्यो टेबलमा मजदुरलाई पनि राखेर हामी कानुन निर्माण गरौँ। अहिले पछिल्लो समय म यहाँलाई खुसीको कुरा सुनाउँ कि मेरो समितिबाट झन्डै 172वटा कानुन पास भए, एउटा पनि अल्पमत बहुमत भएर भएको छैन, 100% सहमतिमा। र त्यसमध्ये अधिकांश विधेयक पास गर्ने बेलामा म मजदुरको गर्दा मजदुरका, काङ्ग्रेसका ट्रेड युनियनका, नेकपाका ट्रेड युनियनका मान्छेलाई टेबलमा राखेर, उद्योगपतिलाई टेबलमा राखेर, सिएनआईको प्रतिनिधिलाई टेबलमा राखेर, उद्योग वाणिज्य सङ्घको प्रतिनिधिलाई टेबलमा राखेर हामीले पास गऱ्यौँ कि जसका लागि कानुन बनाउने हो, जसका लागि नीति निर्माण गर्ने हो, उनीहरूलाई साथमा राखेर उनीहरूको विश्वास जितेर अगाडि बढ्नुपर्छ।
हजुर,
र सरकार त्यो दिशातर्फ अगाडि बढ्नका लागि तपाईँ मिडियाका साथीहरूले घचघचाउने, हामी पनि त्यो पार्टीको एउटा चाहिँ कार्यकर्ता भएको नाताले हामीले सरकारलाई घचघचाइरहन्छौँ।
जस्तो अहिले सबैज्यू के छ भने यो कोरोनाका कारणले गर्दा पनि मान्छे रोगले भन्दा पनि भोकले मर्ने भन्ने कुराहरू पनि आइरहेको छ। अनि यसमा फेरि अर्को कुरा के छ भने यो मनोरोग पनि मान्छेहरूलाई धेरै डिप्रेसन हुने समस्या पनि देखिएको छ र आत्महत्याका घटनाहरू पनि दिन प्रतिदिन घटिरहेको अवस्था देखिन्छ। यो मानवाधिकारका उल्लङ्घनका घटनाहरू पनि देखिन्छ। अब यो चाहिँ कानुन न्याय मानवाधिकारकै समितिको सभापति हुनुहुन्छ, यसलाई यो अब समितिले के गर्दैछ त यो विषयमा?
दीपकजी, हामी राति सुत्छौँ, भोलि बिहान निश्चित उज्यालो हुन्छ भन्ने विश्वासमा। भोलि उज्यालो हुन्छ हुँदैन भन्ने र राति सुत्न पर्ने हो भने कति पीडा होला। अहिले मानिसमा त्यस्तै भएको छ कि यो कोभिड कहिले सकिन्छ, म आफ्नो पेसा व्यवसायमा कहिले फर्कन सक्छु, मेरो विदेशबाट आएको छोरा कहिले म फेरि श्रममा फर्काउन सक्छु, अथवा मेरो बाहिर पढ्न बसेको छोरा मेरो घरमा कहिले आउँछ भन्ने कुराले मान्छेमा विभिन्न पीडा बोध भइरहेको छ। यसका केही समस्याका लागि मनोसामाजिक परामर्शका व्यवस्थाहरू पनि हामीले प्रबन्धहरू गर्नुपर्छ, राज्यले गरिरहेको छ, त्यो प्रबन्धको जरुरी भएको छ। यतिखेर यस्तो समस्या त हामीले विगतमा भूकम्पबाट अलिकति बेहोऱ्यौँ, 3-4-5 दिन लगातार धक्का दिएको दिए दिएको दिए गऱ्यो, तर पछि बिस्तारै त्यो सेटलमेन्ट हुँदै गयो।
आज पनि एउटा धक्का
आज पनि एउटा धक्का हामीले बेहोऱ्यौँ। त्यसकारण हामी अहिले यति बेला जस्तो बिचमा एउटा तेजाब घटना किर्तिपुरमा घट्यो, हामीले तुरुन्तै सरकारलाई बोलाएर तेजाब किनबेच सम्बन्धमा एउटा नियमन गर्ने कानुन हामी निर्माण गरौँ र दण्ड बढीमा 7-8 वर्षको मात्रै दण्डको प्रबन्ध रहेछ, भएन कि मान्छेको जीवनै कुरूप। आज एउटा महिला, सुन्दरी महिला हुनुहुन्छ, त्यो अनुहार पुरै ध्वस्त गरेर उहाँ चाहिँ सधैँ शिर निहुराएर हिँड्नुपर्ने अवस्था बनेकोमा 15-20 वर्षको सजाय गरौँ, 20 वर्षसम्मै जाउँ यदि अनुहारै बिग्रने गरी गरेको छ भने हामीले सरकारलाई निर्देशन गरेका थियौँ, सरकारले तुरुन्तै कि उपचारको प्रबन्धको बारेमा हामी सरकारले जिम्मा ल्याओस् भन्यो, सरकारले जिम्मा लियो।
गर्यो प्रधानमन्त्रीले जिज्ञासा विषय।
हामीले उच्च शिक्षा पढ्नका लागि सरकारले जिम्मा ल्याओस् भन्यौँ, सरकारले जिम्मा लियो। त्यसकारण समिति चुप लाएर बसेको छैन। अहिले अब जस्तो रौतहटकै घटना विभिन्न ठाउँमा कस्टडीमा पनि मान्छेहरू मरे, मर्ने वातावरण कसरी बन्यो भन्ने विषयमा पनि हामीले भोलि मात्रै समितिको चाहिँ बैठक राखिरहेको छौँ। भोलि मेरो समितिको बैठक छ र हामीले जस्तो यो युनिभर्सल पेरियोडिक रिपोर्ट अब संयुक्त राष्ट्रसङ्घमा हामी फेस गर्न जानु छ कि नेपालले मानवाधिकारको क्षेत्रमा यो चिज सुधार गर्यो भन्ने कुरा हामी चाहिँ अन्तर्राष्ट्रिय समुदायसँग फेस गर्न जाँदैछ। त्यो फेस गर्ने तयारीका सन्दर्भमा नै हाम्रो भोलि समितिको बैठक राखिएको छ। त्यसकारण मानवाधिकारका हरेक पहल कदम पहलुहरूका बारेमा चाहिँ समिति हामी सम्भव भएसम्म फिजिकल्ली मिटिङ, यदि सम्भव भएन भने हामी भर्चुअल बैठकहरू पनि गरेर सरकारसँग निरन्तर संवादमा छौँ।
पछिल्लो समय एसिडका आक्रमणका घटनाहरू व्यापक भए, त्यसमा प्रधानमन्त्रीले पनि चासो जिज्ञासा व्यक्त गरिरहनु भएको छ हैन, त्यो सुनिन्छ। अनि कडाभन्दा कडा कारवाही गर्ने, कडाभन्दा कडा कानुन ल्याउने भन्ने कुरा प्रधानमन्त्रीले निर्देशन पनि दिइसक्नु भएको छ। यो समितिले कहिले यो चाँडो यसको चाहिँ कानुन तयारी गर्छ होला?
होइन, अब सरकारले 15 दिनभित्र, अस्तिको दिन के भन्यो भने 15 दिनभित्र चाहिँ कानुन आयोगलाई तिमी ड्राफ्ट गरेर गभर्मेन्टलाई बुझाऊ भन्छ।
हजुर हजुर
अब हाम्रोमा कस्तो छ भने दीपकजी, विधि निर्माणमा थोरै फरक छ के। अमेरिकामा चाहिँ विधि पार्लियामेन्टेरियनहरूले तयार गर्छ, प्रारम्भिक मस्यौदा नै विधेयकको मस्यौदा एमपीहरूले प्राइभेट बिलको रूपमा तयार गर्छ। तर हाम्रोमा के छ भने जम्मा तीनटा बिल, तीनटा विधेयक, माननीय सुभाष नेमाङले एउटा, माननीय महेश आचार्यले एउटा, एउटा माननीय डाक्टर शङ्करले चाहिँ एउटा गरेर जम्मा तीनटा विधेयक मात्रै प्राइभेट बिलको रूपमा छ, अरू सबै गभर्मेन्ट बिलको रूपमा नेपालमा आउँछ। हेर्नुहोस् है, त्यसकारण अब यो बिल पनि गभर्मेन्ट बिलको रूपमा आउँदा गभर्मेन्टले तयारी गरेर ल्याउनुपर्छ। मेरो समितिमा त म भन्छु आएको 15 दिनभित्र, म तपाईँलाई अहिले यहीँ सार्वजनिक रूपमा भन्छु, तपाईँहरू पनि चासो राख्नुहुन्छ त्यो बिल ठिक छ कि छैन भनेर हामी पनि आउन चाहन्छौँ भन्नुहुन्छ भने म समितिमा स्वागत गर्न चाहन्छु। तपाईँको मिडिया मार्फत आम नेपाली नागरिकलाई पनि आह्वान गर्छु कि हाम्रो कानुन न्याय मानवाधिकार समितिमा भएको कुनै पनि विधेयकमा मेरो विचार राख्न चाहन्छु, म भेटेर राख्न चाहन्छु, वा हामी चाहिँ भर्चुअल विधिबाट पनि हामी विचार राख्न चाहन्छौँ भने त्यो विचार सधैँ स्वागतयोग्य छ। कानुन निर्माण हामीलाई जनताले हामीलाई जिम्मा लाए पनि हामी प्रतिनिधि सभाका र सङ्घीय सांसदको मात्रै जिम्मेवारी होइन, आम जनतालाई पनि यसमा एकाकार गरेर उहाँहरूको पनि विचारलाई प्रतिबिम्बित गर्ने हिसाबबाट हामीले काम गर्छौँ र त्यो विधेयक आएको 15 दिनभित्र समितिबाट पास गरेर म हाउसमा टेबुल गर्ने प्रतिज्ञा पनि तपाईँसँग यहाँ गर्न चाहन्छु।
अब अर्को यो हामी मुलुक चाहिँ सङ्घीय संरचनामा गएको पनि झन्डै 5-6 वर्ष भइसक्यो। अब यो संरचनामा त हामी गयौँ, तर स्थानीय निकायले त राम्रोसँग काम गरेको देखियो यो कोभिड-19मा, यो जुन 753वटा स्थानीय निकायले, तर प्रदेश चाहिँ हामीलाई अलिक महँगो भएको हो कि भन्ने पब्लिकको भर्सन पनि छ, यसमा तपाईँ के भन्नुहुन्छ?
दीपकजी, हामीले लडेर अब सङ्घीय प्रणालीमा गयौँ होइन। अहिले ठ्याक्कै अब 2-3 वर्षमै अब सङ्घीयता ठिक थियो थिएन, ठिक छ छैन भन्ने निष्कर्षमा पुग्न अलिकति हतार होला। अब हामी 8-10 वर्षमा यसको पनि गम्भीरतापूर्वक, यति सानो राष्ट्र होइन, यत्रो सरकार, 7वटा सरकार, 7वटा तपाईँको सब समिति, पार्लियामेन्ट होइन, यी सब 7वटा सभामुख, यी सबै चिज चाहिँ आवश्यकता हो होइन हामी समीक्षा गर्नलाई। तर अहिले भएको संरचनालाई म्याक्सिमम प्रयोग गर्ने कुरा, भएको संरचनालाई म्याक्सिमम प्रयोग गर्ने कुरा प्रदेशहरूले पनि भूमिका निर्वाह गरिरहनु भएकै छ कि अहिले प्रदेश स्तरीय अस्पतालहरू निर्माण गर्ने होइन, प्रदेशले जस्तो यो खानपिन क्वारेन्टाइन, पब्लिक क्वारेन्टाइनमा बस्नेहरूको खानपिनका प्रबन्धहरू गर्ने, अरू हेल्थका विभिन्न सरसहयोगहरू गर्ने कामहरूमा प्रदेशले लागिरहेकै छ। तर जति सङ्घीय सरकारको प्रभावकारिता देखिन्छ, अब प्रदेशको त विगतमा त संरचना थिएन, कानुन थिएन, कर्मचारी थिएनन्, तर अब बिस्तारै प्रदेशहरूले आफ्नो कार्यक्रमिक योजनाहरू बनाएर लागिरहेको छ। आशा गरौँ कि सङ्घीय मोडल नै साध्य त होइन। आज विश्वमा जम्मा 40-42 राष्ट्रमा सङ्घीय मोडल छ। चाइना सङ्घीय मोडलै नभइकन त्यत्रो समृद्धता हासिल गरेको छ। अब भारत सङ्घीय मोडलमा पनि सफलता भइरहेछ। त्यस कारणले साधन हुने यी सबै मिन्स हुन् होइन, यो आफैमा साध्य चाहिँ होइन। त्यस कारणले अब यो मिन्सको सही सदुपयोग गर्ने कुरामा अहिले हामीले अन्यथा सोच्नुभन्दा नि यसको सही सदुपयोग गर्ने हिसाबबाट जानुपर्छ।
म अलिकति यता पार्टीतिर आउँछु। यो पार्टी विवाद, यो पछिल्लो समय पार्टी अहिले त मिलिसक्यो लगभग लगभग होइन, तर यो पार्टी बेला बेलामा यो विवाद उठिरहन्छ, यो किन र के का लागि हुन्छ जस्तो लाग्छ हजुरलाई? यो
दीपकजी, एउटा जीवन्त पार्टी, त्यसमा पनि द्वन्द्वात्मक भौतिकवादको सृजनात्मक प्रयोग गर्ने पार्टी नेकपा भएको नाताले थोरै क्रिया प्रतिक्रिया मन्थन गन्थन हुने कुरालाई स्वाभाविक हो। तर बिचमा चाहिँ कि जे चिज देखा पर्यो कि पार्टी नै फुट्छ कि भन्ने तहसम्मको जुन पीडा तलका कार्यकर्ताहरू आम जनतामा, र यो नेकपा अहिले फुट्दा नेकपाका कार्यकर्ता र सदस्यको मात्रै होइन, सिङ्गो प्रणालीमाथि नै प्रहार हुने अवस्था हुन्थ्यो, प्रणाली हार्थ्यो, देश हार्थ्यो। त्यसकारण यस्तो परिस्थितिमा जुन सुझबुझका साथ कि दुई विपरीत ध्रुव प्रकारको पार्टी नेकपा, त्यति बेला नेकपा एमाले र नेकपा माओवादी बिचमा धेरै दरारहरू पैदा थिए, धेरै कन्फ्युजनहरू पैदा थिए, त्यसलाई अन्त्य गर्दै दुई अध्यक्षले एउटा सङ्कल्पका साथ यो पार्टीलाई एकताको दिशामा ल्याउनु भयो। अरू सिनियर नेताहरू सबै त्यसमा माधव नेपाल, झलनाथ खनाल लगायत सबै नेताहरू पनि उत्तिकै यसमा सहयोगी भूमिका उहाँहरूको निर्वाह भयो। आज तिनै वास्तवमा लामो अनुभवबाट हामीसँग के छ भन्नु छ भने सम्माननीय प्रधानमन्त्री 14 वर्ष जेल बसेर आएको एउटा नेता हाम्रो साथमा हुनुहुन्छ, एउटा भिजन एउटा मिसनका साथ राष्ट्र निर्माणमा अगाडि बढ्नु भएको छ कमरेड प्रचण्ड। त्यस्तै गरी सशस्त्र युद्धलाई वास्तवमा हेर्नुहोस्, दुनियाँमा कोही पनि त्यस्तो सशस्त्र युद्ध यस ढङ्गबाट शान्तिपूर्ण ढङ्गबाट रूपान्तरण गर्न सक्ने नेताको रूपमा उहाँ पनि एउटा चाहिँ उदयमान नेताको रूपमा हुनुहुन्छ। त्यसै गरी अरू नेताहरू माधव नेपाल, झलनाथ खनाल देशको प्राइम मिनिस्टर चलाएर आइसकेका नेताहरू हाम्रो साथमा हुनुहुन्छ क्या। यस प्रकारको सुझबुझ भएका नेताहरूको बिचमा जुन बिचमा थोरै नकारात्मक ढङ्गका टिका टिप्पणी मिडियामा जाने, सडकमा जाने, त्यस्तो होइन। पार्टी कार्यालयभित्र तपाईँ जति छलफल गर्नुहोस् गर्नुहोस्, तर लाखौँ लाख कार्यकर्ताको मनलाई तपाईँहरूले रुवाएर तपाईँहरूले पार्टीलाई चाहिँ जो चाहिँ विघटनको दिशामा लान खोज्नु भएको थियो, खबरदारी गरेर सिङ्गो देश बोल्यो, अन्तर्राष्ट्रमा रहेका नेपालीहरूले बोले र नेताहरूले पनि त्यसलाई रियलाइजेसन गरेर अहिले एकमना एकताका साथ विगतका हाम्रा कमी कमजोरीलाई हामी संश्लेषित गर्दै सङ्कल्पित भएर अगाडि बढ्छौँ भन्नुभएको छ। अब यसमा पछाडि हट्ने छुट छैन। म त यस्तो भन्छु कि यस्तो परीक्षामा हामी समावेश छौँ दीपकजी, कम्पार्टमेन्ट दिन पाइँदैन है, हामीलाई डिस्टिङसन ल्याउनै पर्छ। पश्चिम बङ्गालमा 24 वर्ष शासन गरेको कम्युनिस्ट पार्टी जम्मा एकजनाको धरोटी फिर्ता भएछ, कसैले पनि जितेन। त्यो परिस्थिति आउन सक्छ। त्यसकारण नेतागण तपाईँहरूप्रति हाम्रो उच्च सम्मान छ। अहिले फेरि सेकेन्ड फेजको कोही नेताले दाबी गरे पनि छैन। तपाईँहरूप्रति नै हाम्रो उच्च सम्मान छ। तपाईँहरू एकताबद्ध भएर नेतृत्व एक ढिक्का भएर अगाडि बढ्नुहोस् र राष्ट्रलाई यो कोभिडलाई अन्त्य गर्दै, कोभिडको जो महामारी छ यसमाथि विजय हासिल गर्दै जो हामी सुखी नेपाली र समृद्ध नेपालको सङ्कल्प राज्यले लिएको छ, सरकारले लिएको छ, त्यो पुरा गर्ने दिशामा तपाईँहरू गज्याङ गुजुङ गर्ने तपाईँहरूलाई छुट छैन भनेर हामीले भनेका छौँ।
जस्तो वामदेव गौतमलाई राष्ट्रिय सभामा लानको लागि सरकारले सिफारिस गर्यो। अब यो राष्ट्रिय सभा भनेको चाहिँ स्थानीय निकायमा, तपाईँको प्रदेशमा, प्रतिनिधि सभामा हारेका मान्छेहरूलाई एउटा थन्क्याउने, एउटा लाने खालको सभा मात्रै भयो कि यसको उद्देश्य त अर्कै थियो होइन? यो हजुर अलिकति कानुनको विज्ञ भएको हुनाले अलिकति असजिलो महसुस चाहिँ भएको छ कि छैन भन्ने मात्रै मेरो प्रश्न हो।
होइन दीपकजी, जनताले प्रश्न गरेका छन्, जनताको प्रश्न यहाँले प्रतिबिम्बित गर्नुभएको हो होइन। तर अब कस्तो भने विगत हामीसँग छ, विगतमा पनि हामीले संसद, अन्तरिम संसद बनाउने बेलामा पनि हारेकाहरूलाई पनि ल्याएर हामीले बनाएकै हो।
हजुर,
अब पछि प्रधानमन्त्री तहसम्म पनि हामीले माधव कर्ण पनि हामीले ल्यायौँ र उहाँले वास्तवमा राम्रै काम पनि गर्नुभयो प्राइम मिनिस्टर हुँदाखेरि।
त्यो त माधव नेपालै हुनुभयो नि,
त्यसै गरी अहिले वामदेव पनि यो नेपाली कम्युनिस्ट आन्दोलनको एउटा नक्षत्र नै हो। तर अब उहाँहरूले आफैले मम भनेर के मम भनेर म अब 2 वर्ष कुर्छु भनेको भए पनि राम्रो हुन्थ्यो, गरेको भए नि हुन्थ्यो।
नैतिकता प्रदर्शन भएन भन्ने कुरा।
होइन, अहिले आएर म काम गर्छु भन्ने जनताको पक्षमा संसदमा बसेर वा नबसेर, संसदमा बसेर काम गर्दा पनि अब हामीले कि त ठ्याक्कै सङ्घीय संसदमा राष्ट्रिय सभामा हारेपछि जान नपाउने भन्ने कुरा हामीले लेखेनौँ। नलेखेका कारणले मौका मिल्यो। अब मौका मिलेका कारणले जनताका नेता आएर म पार्लियामेन्टलाई अझ समृद्ध बनाउने काममा लाग्छु भन्दाखेरि एउटा कार्यकर्ता भएको नाताले यसलाई स्वागतै गर्नुपर्ने हुन्छ। तर आम जनताको भावना तपाईँले जे भन्नुभएको छ कि कुरेर बस्दा पनि केही फरक पर्थेन भन्ने भावना चाहिँ जबरजस्त हो।
मलाई एउटा सम्झिन्छु, मदन भण्डारीले जस्तो वामदेवको सवालमा भनेको कुरा चाहिँ के हो भने वामदेव चाहिँ एमालेमा रहनुपर्छ, वामदेव बिनाको एमाले लुलो हुन्छ, वामदेवलाई नेतृत्व दियो भने पार्टी धुलो हुन्छ भन्नुहुन्थ्यो अरे। अब यो कतिसम्म सत्य हो त्यो पछिको कुरा हो। अब उहाँले एमाले फुटाएर माले बनाउनु भयो, मालेको त फर्स्ट म्यानै हुनुभयो उहाँ महासचिव, उहाँ चाहिँ त्यो चलाउन सक्नु भएर फेरि फर्किनु भयो भनेपछि त फर्स्ट म्यान चलाउन सक्ने क्यारेक्टर चाहिँ होइन वामदेवको, त्यस्तो लाग्छ नि। उहाँले भनेको कुरा त अहिले पनि आएर मेल खान्छ जस्तो पनि लाग्छ।
दीपकजी, यो इतिहासले मूल्याङ्कन गर्ला होइन। अब वामदेव कर्ण आफैमा एउटा गतिशील नेता हो, मैले अहिले यति भन्न सक्छु, गतिशील नेता हो। अब चुनाव हार्ने उहाँको कुनै क्यारेक्टरै थिएन क्या, जनताको बिचमा अलिक घुलमिल हुने मिल्ने त्यस टाइपको मान्छे हो। कसरी त्यो दुर्घटना हुन गयो होइन। अब सारा हामीहरूले सारा ठाउँबाट चुनाव जित्दाखेरि कर्ण वामदेव हार्ने जो सबैलाई पीडा नै भएको थियो। अब यो परिस्थितिमा जनताको प्रतिनिधिमूलक थलोमा आएर म अझ राम्रो काम गर्छु भन्नुहुन्छ भने अब उहाँले आफ्नो भूमिकालाई फेरि एकपटक देखाउने मौका पार्टीले दिएको छ। अब सङ्घीय संसदमा आएर राम्रो भूमिका उहाँले निर्वाह गरेर वामदेवप्रति भएका कतिपय अविश्वासहरू हटाउने हिसाबबाट उहाँले काम गर्नुहुनेछ र उहाँले राष्ट्रलाई एउटा चाहिँ फेरि पनि अब फर्स्ट मेन हुने त महाधिवेशनपछि जे होला त्यही होला, तर अहिले एउटा भूमिका निर्वाह गर्नुहोला भन्ने आशा गरौँ। अहिलेलाई त्यति गरौँ।
प्रधानमन्त्रीको पटक पटक गुनासो के छ भने पार्टीले मलाई सहयोग गरेन, सचिवालयले मलाई सहयोग गरेन, पार्टीको सचिवालयले भनेर पटक पटक उहाँले भनिरहेको अवस्था हो। र अर्को फेरि एउटा कार्यकर्ताको कुरा गुनासो पनि के छ भने प्रधानमन्त्रीको आफ्नै सचिवालयले प्रति पनि अलिकति आलोचित बन्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरले?
होइन, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले यसपटकको इलेक्सन उहाँले नेतृत्व गरे हो कि नेपाली जनताले अघिल्लो नाकाबन्दीको बेला जो राष्ट्रवादी अडान, चट्टानी अडान प्रधानमन्त्री केपी ओलीले लिनुभयो, त्यसको पनि सामब्याज गरेर भोट हालेका हुन् र 1.5-2 वर्षसम्म सबै चुपचाप लाएर सम्माननीय प्रधानमन्त्रीलाई सपोर्ट गरेकै हुन्। कसैले अब स्वयं माधव नेपाल, स्वयं प्रचण्ड नै तपाईँको संसदीय दलको नेताको रूपमा उहाँलाई प्रस्ताव गरेर सर्वसम्मत, कसैले मतान्तर गरे होइन नि, कि कसैले मतान्तर गरे होइन कि केपी शर्मा ओली प्रधानमन्त्री हो कि होइन भन्ने कुरामा पार्लियामेन्टमा एकजनाले पनि विरोध गरे होइन, सर्वसम्मत डिसिसन भयो। तर पछि के भयो भन्नु छ भने समकालीन नेता हुनुहुन्छ के, उमेरले, दीक्षा शिक्षा, अनुभव, योगदान, ती 5-6 जना जो सिनियर नेता हुनुहुन्छ नि एकदम समकालीन हुनुहुन्छ। त्यसो हुँदा अलिकति कुराले नि पिन्च हुने, अलिकति उहाँले अझ अझ, किनभने उहाँ त राजनेता भएर प्रमुख जिम्मेवारी भइसकेपछि त्यसको प्रमुख जिम्मेवारी पनि उहाँकै हुन्छ कि ती सबै कलेक्टिभ नेतृत्व भन्छ कि कम्युनिस्ट पार्टीमा सामूहिक नेतृत्व लेनिनवादी संस्थात्मक सिद्धान्तले त्यो कुरामा सामान्य प्रधानमन्त्रीले कहीँ मान मर्यादामा कमी रह्यो कि वा अब दिँदा दिँदै पनि कहीँ अनुभूति नभएर चाहिँ साथीभाइ कतै असन्तुष्टि भयो कि जे भयो नि, अब मम गरेर उहाँहरूले त्यो तहमा, हाम्रो तहमा कुरा आएको पनि छैन, हामी कहीँ विभक्त पनि छैन होइन। जे विभक्त विभाजन हो त्यो जुन सचिवालय जो झन् सबैभन्दा सर्वसम्मत हुनुपर्ने हो त्यही विभाजन भयो, त्यही उहाँहरूको बिचमा भनाभन भयो। यो चिजलाई सामान्य प्रधानमन्त्रीले सुझबुझका साथ अथवा दुई अध्यक्षले र त्यसमा कमरेड माधव नेपाल र कमरेड झलनाथ खनाल, मूलत अहिले 4 जना नेता, त्यसपछि अब वामदेव पनि भइहाल्नुभयो होइन। यी 4-5 जना नेताहरूको बिचमा चाहिँ कतै पनि अन्डरस्ट्यान्डिङमा अलिकति पनि तलमाथि हुनु हुँदैन के, एकले अर्कोलाई यस प्रकारको विश्वासको क्षितिज, त्यो पूर्वको उज्यालो क्षितिज भनेर हामी जो हिँडेका थियौँ नि, अहिले अब केपी शर्मा ओली त चुनावबाट निर्वाचित भएर आएको प्रधानमन्त्री हो कि सबै साझा सहमतिको आधारमा भएको प्रधानमन्त्री हो। त्यो व्यक्तिसँग अरू नेताहरूले अरू केही आशा गर्ने केही कुरा भन्छन् भने त्यसलाई सहजै उहाँले जो सचिवालयलाई इन्ट्याक्ट राख्ने, अब पूर्व माओवादीका पनि केही मान्छेलाई सचिवालयमा एडजस्ट गर्ने, अब कमरेड माधव नेपाल झलनाथहरूको पनि केही भावनाहरूलाई सम्बोधन गर्ने हिसाबबाट गयो भने कुनै ठुलो, हामीले त विगतमा 54 साल विभिन्न बेला चाहिँ राजनीतिक आधारमै वाद विवादहरूमा पनि अल्झ्यौँ, राष्ट्रवादी को राष्ट्रवादी को न राष्ट्रवादी भन्ने कुरा पनि गऱ्यौँ, महाकाली सन्धि राष्ट्रघाती सन्धि गर्ने पार्टी भनेर नि भन्यौँ। तर आज त त्यो होइन नि त। आज त के भने विधि पद्धतिमा थोरै मिलाउनु पर्छ है, मिलाएर सबै नेतृत्वलाई कलेक्टिभ नेतृत्व स्थापित गरेर अगाडि बढ्नुहोस् है। नेतृत्व सामान्य प्रधानमन्त्रीले गर्ने कुरा रह्यो। अब पार्टी अध्यक्ष अब कस्तो छ भने 3 जना त ढ्याक्कै प्रधानमन्त्री चलाएको, प्रचण्ड दुईचोटि चलाउनु भएको, अब तपाईँको माधव नेपाल लामो 15 वर्षसम्म तपाईँको चाहिँ पार्टीको बागडोर हाँकेर हिँडेर सारालाई चलाएको मान्छे, अब झलनाथ खनाल पनि अब सबभन्दा पहिला उहाँहरूभन्दा पहिला पार्टी प्रमुख भएको मान्छे। यस नाताले यी 5 जना मान्छेको बिचको एकता, दरिलो एकताको आज आवश्यकता हो। नेपाली जनताले त्यो आशा गरेका छन् र अहिलेको जुन सर्कुलर जारी भएको छ कि दलहरूको हाम्रो नेतृत्वको बिचमा जो सहमति भएर सर्कुलर पनि तत्काल जारी भएको छ, त्यसले धेरै भावनालाई सम्बोधन गरेको छ। अब यसलाई चाहिँ उहाँहरूले तलमाथि हुन दिनु हुँदैन है। यति कुरा चाहिँ हामीले खबरदारी, तपाईँ मिडियाका साथीहरूले पनि खबरदारी गर्नुपर्छ, जनताले पनि खबरदारी गर्नुपर्छ र हामीले कसैको चाकरी कुनै गुट वा उपगुट हामीलाई कस्तो भने बाध्यता जस्तो के हामी गुटमा नलाइकन, जस्तो हामी पछि 63 जना जति सांसदले चाहिँ हामी कुनै गुट उपगुटमा छैनौँ है, हामी अहिले एकताको पक्षमा छौँ भनेर वक्तव्य दियौँ नि, त्यो वक्तव्यले पनि धेरै मद्दत गरेको थियो। हेर्नुहोस्, यो एकता बनाउने धेरै काम गर्यो।
धेरै काम गर्यो।
त्यस कारणले हामी स्वाभाविक रूपमा इस्युवाइज समर्थन वा विरोध के इस्युवाइज समर्थन वा विरोध गर्ने हिसाबबाट केही मान्य सांसद, केही पार्टीका केन्द्रीय नेताहरू पनि हुन जरुरी छ। ठ्याक्कै गुटमा विभाजन हुँदाखेरिको समस्या अलिअलि भएको छ, तर मलाई लाग्छ अहिलेको यो सर्कुलर, अहिले जो छजना नेता कमरेडहरू बसेर एउटा सहमतिको दस्तावेज तयार गर्नुभएको छ, यो दस्तावेजलाई अक्षरशः पालना गरेर जाँदाखेरि चाहिँ यो पार्टी एकताबद्ध बन्छ भन्ने मलाई विश्वास।
जस्तो सरकारले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माण प्रक्रिया अगाडि बढाउँछ, तर अदालतले चाहिँ स्टे गरिदिन्छ, रोकिदिन्छ। अब यो यसरी हेर्दाखेरि त अदालतको भूमिका पनि त्यति प्रभावकारी देखिएन, सरकारसँग समन्वय पनि देखिएन।
त्यसो हुँदा त विकास निर्माणमा अवरोध पनि पुर्याएको देखिन्छ। यो हजुर कानुनको एउटा विज्ञ भएको हिसाबले अदालतको भूमिकाप्रति यो निष्पक्ष भूमिकामा छ अदालत, के लाग्छ हजुरलाई? अहिले पछिल्लो समय धेरै विवादहरू पनि आएछन्, अदालतले चाहिँ निर्णय गर्नुपर्नेमा निर्णय नगर्ने, गलत निर्णयहरू गर्ने, यसको आक्षेपहरू धेरै आउने गरेको छ। यसलाई कसरी लिनुभएको छ अहिले पछिल्लो समय?
लोकतन्त्रमा स्वतन्त्र, निष्पक्ष, निर्भीक अदालत हुनुपर्छ र स्वतन्त्र मिडिया हुनुपर्यो। यो दुई चिज भएन भने लोकतन्त्र कुनै हालत पनि बलियो हुँदैन। विधिको शासन भन्ने बित्तिकै विधिको शासन स्थापित गर्न अदालतले गर्न सक्ने वातावरण, अदालतलाई निर्धक्कसँग काम गर्न सक्ने वातावरण हुनुपर्छ। नेपालमा त्यो वातावरण छ। सरकारका तर्फबाट अदालतका कुनै पनि गतिविधिमाथि हस्तक्षेप भएको म बुझ्दिनँ। र जहाँसम्म अदालतको तर्फबाट हो, अदालतको तर्फबाट पनि राष्ट्रिय गौरव पछिल्लो समय हामीले ल्याएको, जस्तो कि हामी लुम्बिनी अन्तर्राष्ट्रिय एयरपोर्ट अब हामी 5-7 महिनामै तयारी गर्न सक्ने गरी हामीले काम गरेका छौँ। त्यसै गरी मेलम्ची जो वर्षौँदेखि कुरा उठेको थियो, यो पनि हामी 2-4 महिनाभित्रै अब पानी खुवाउन सक्ने अवस्थामा सरकार छ। पोखराको अन्तर्राष्ट्रिय विमानस्थल पनि त्यो अगाडि बढेको छ। त्यसै गरी हामीले ऊर्जाको क्षेत्रमा पनि राम्रो उपलब्धि हासिल गरेका छौँ। अब आगामी वर्षबाट झन्डै 1000 जति मेगावाट विद्युत हामी चाहिँ बेच्न सक्ने अवस्थामा आइपुगिसकेका छौँ। अब अदालतले त्यस ढङ्गबाट ठुला राष्ट्रिय गौरवको कार्यक्रममा बाधा पुर्याएको छ भन्ने म चाहिँ देख्दिनँ। अब अमुक अमुक मुद्दाहरूका सन्दर्भमा भएका फैसलाहरूमा कतिपय न्यायाधीशहरूका आफ्ना मान्यताहरू, हाम्रो नेपाली समाज हो हेर्नुहोस् होइन, त्यसका आफ्ना आफ्ना मान्यताहरू पनि दोषी छन्। तर विकास र विधि अलग हुन सक्दैन र विकासका लागि विधि बाधक बन्नु हुँदैन। बरु विकासका लागि त विधिहरू त खुल्दै जानुपर्छ, खुल्दै जानुपर्छ। कहाँनिर बाधा छ भने जस्तो मानौँ इन्टरनेसनल एयरपोर्ट हामी निजगढमा बनाउने कुरा गरिरहेछौँ भने त त्यहाँ त 2-4 हजार रुख काटिने कुरा, कुन चाहिँ देशमा विदाउट रुखै नकाटिकन बाटो बनेको छ, रुखै नकाटिकन चाहिँ तपाईँको बनेको छ, एयरपोर्ट बनेको छ। त्यस कारण यस्तो नचाहिँदो कुरा गरेर हुँदै हुँदैन। अमेरिकामा म गत वर्ष गएर आएँ, अमेरिकाको बाटोले यो पृथ्वीलाई नै दुई फन्को बाँध्न पुग्छ अरे कि, त्यति धेरै बाटोहरू बनेको छ। त्यहाँ हामी जाँदा पनि बनिरहेको थियो, जङ्गलहरू कटान भइरहेको छ, ती कटान भएका रुख अन्यत्र रोपिरहेका छन्। त्यो पो कुरा हो त। अब रुखै काट्न हुँदैन, दुईवटा रुख काटिने बित्तिकै यहाँ चाहिँ भनेर यस ढङ्गबाट जाने कुरा हुन्न। र अदालत अहिले नेपालको कन्टेस्टमा त्यसरी अदालतले हामीलाई असहयोगै गर्यो भन्ने निष्कर्ष निस्कँदैन। दीपक,
कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद दीपकजी, मौका दिनुभयो यहाँलाई र मार्गदर्शन न्युज.कमलाई पनि धेरै धन्यवाद।